निश्चय पनि संस्कृतिको जगेर्ना र हाम्रा धर्म, हाम्रा संस्कृति र हाम्रा पहिचानहरूलाई हामीले बचाउँदै गयौँ भने यो देश मजबुत हुन्छ, यो देशलाई टेवा पुग्छ। त्यसैले गर्दा हामीले आफ्नो जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि हाम्रो संस्कृति, संस्कार, हाम्रो धर्म र एउटा कर्तव्यलाई पुरा गर्नका लागि हामीले बिर्सनु हुँदैन र यो पर्वले यसलाई एउटा एकता, आपसी सद्भाव जोड्ने एउटा महत्त्वपूर्ण एउटा अवसरको रूपमा मैले सम्झेको छु। र अहिले संयोगवश यो सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले समितिको विशेष यो सरकारले जुन हिसाबले हामी दुईजनालाई मुगु र बाजुरालाई जुन सम्मान गरेको छ, समग्र कर्णाली र समग्र सुदूरपश्चिमको सम्मान भएको छ र यो सरकारले अब देशमा अब निराशा होइन, यो देशमा अब आशा जगाउनुपर्छ, यो देशमा केही हुँदैन भन्ने जुन एउटा भाष्य सिर्जना भएको छ, अब केही हुन्छ यो नेपालमा, अब नेपालमा हरेक कुराहरूमा परिवर्तन सम्भव छ भन्ने कुराको सुरुवात भएको छ। यो सरकार निर्माण भएपछि अहिले हेरौँ हामी सबै कि यो देशमा अहिले आर्थिक क्षेत्र चलायमान भएको छ। यो देशमा अहिले हरेक उद्योगपतिहरू, लगानीकर्ताहरू उत्साहित भएका छन् र यो देशमा अहिले यो के अरे त्यो बढ्दै गएको छ। र त्यसपछि आएर अहिले धेरै पुरानो बल्झिएको यो हाम्रो यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी एउटा विधेयक भर्खरै संसदबाट पारित भएर अब यो देशमा स्थायी शान्ति र दिगो विकासको एउटा परिस्थिति अगाडि बढेको छ। त्यसैले यो सरकारले अब देशमा विकासका गतिविधिहरू, देशमा सुशासन कायम गर्दै अब नेपाललाई एउटा नयाँ गतिमा अगाडि बढाउने जुन प्रण गरेको छ र त्यसमा हामी लागिरहेका छौँ र यसमा यहाँहरू सबैको सहयोग रहने।